भाइ भाइ पख्न, म नि जान्छु के भाइ, भाइ पख्न, मलाई लैजान माइती।
ए तेरी के पछि लागिरह भने त जा, तँलाई म लान्न।
किन र मलाई नलाने?
पोहोर तँलाई लाँदाखेरि के जात्रा भएको थियो सम्झी त?
के जात्रा हुनु नि, मैले खाएको त थिएँ नि, अरू के गरेको थिएँ र?
गरिब घरमा बिहा गरेका छस्, हाम्रै बेजत गरेका छस्, बस्या छस्। पोहोर गएर यति यति खाएको होइन, उतै प्याक गरेर लगाएको छ, बिच बिचमा डम डम परेर नाचेको छ, मेरो बेजत हुन्छ क्या? त जा, म तँलाई लिन आएको पनि होइन।
म गरिब भएर के भयो त भाइ, माइती आएको त हो नि, अलि दिन बस्छु अनि जान्छु नि।
हेर, म अर्को बहिनीहरूलाई लिन आएको हो, तँलाई लिन आएको होइन। तँलाई लगेर मैले पोहोरै दुःख पाइसकेको छु, त्यही भएर त तेरै बुढाकोमा यसपालि तीज मना, बुझिस्?
जब मैले यति खाएर तेरो सकिने होइन क्यारे।
तँलाई बरु म के के चाहिन्छ सब तेरो घरमा ल्याइदिन्छु, त यहीँ घरमा बसेर तीज मना, बुझिस्?
त्यस्तो नभन्न भाइ, म पनि जान्छु के, बहिनीहरूसित एकछिन भनी खुसी हुन्छु, बुवा आमालाई देख्छु। मलाई त माइती जान रहर लाग्छ नि।
सुहाउँदैन के सुहाउँदैन, तँ माइती आएको सुहाउँदैन।
म नाङ्गै छैन, कपडा लाएको छु।
तँलाई त्यही बेला भनेको थिएँ त गरिबसँग बिहे नगर भनेर, बिहे चाहिँ गरिबसँग गर्छस्।
अब गरिहालेँ त, गरिहालेँ, मैले गल्ती गरेँ नि त भाइ, त्यस्तो नभन्न, म नि जान्छु के।
अब गल्ती गरेँ भनेर अब तँलाई फिर्ता लान मिल्दैन। हेर, तँ यसपालि यतै तीज मना, जा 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 जा।
त्यसो नभन् के, म त तैँसँग जाने हो।
हेर, मलाई बहिनीहरू लिन जाने ढिलो भइसक्यो, तँ बढी नबोल।
बहिनीहरू त धनी घरमा पऱ्यो भनेर त त्यति खुसी छस्, दिदी गरिबसँग पऱ्यो भनेर यस्तो हेप्छस् होइन।
गरिबसँग त तेरै बुद्धिले भएको हो नि त।
अब के गर्नु त, मेरो किस्मतमै यस्तै लेखेको।
अब लेखेको भनेर हुन्छ?
अब लेखेको पाइन्छ अरे के।
लेखेको आफूले बदल्न नि त सक्नुपर्छ नि। तँलाई त्यतिखेर नजा नजा हुँदैन त्यो केटा, म तँलाई राम्रो केटा खोजिदिउँला दिदी भनेको थिएँ, मानिनस्।
अनि त्यो
अहिले आफ्नै बुद्धिले गु खाइस्,
बरु म भेनालाई छोडेर आउँछु कि यतै बस्छु।
माइती गएर फेरि भेना छोड्ने ओर्ने काम नगर है, त खुर्कन त्यही भेनासँग बस।
अनि किन मलाई माइत लान्नुहोस् त?
यस्तो के तँलाई माइत लगाउँला, अरू बेला लगाउँला। हेर, यसपालि तीज भनेपछि त सबै पाहुनाहरू जम्मा हुन्छ, बेइज्जत हुन्छ नि तँलाई लगेपछि।
म केही हुन्न के, बरु बुहारीको कपडा लाउँछु, बुहारीको गहना लाउँछु, सबैसँग रमाउँछु के भाइ, लैजान।
अब तँलाई भनेर बुहारीले ठिक्क पारेर राखिदिएला, बुहारीले पनि लाएर माइत जान्छ त। अनि
अनि छ त बुहारीको टन्नै कपडाहरू, जब एक जोड दिँदैमा के खिन्छ र तेरो?
हाउ कुरा नगर है, तेरो अब त्यो रूप मात्रै परिवर्तन गरेर हुँदैन, तेरो बानी व्यवहार त्यही हो, बिच बिचमा नाच्न जान्छ,
अनि नाच्न मन लाग्छ, सानो बेलामा नाचेको।
मन लाग्दी झिकेर खान्छस्, यति खान्छ फेरि यतिले पुग्छ र? ए तेरि के घाँडो आइलागिरह भने
म तेरै दिदी हो कि भाइ, गाँडो नभन्न।
कसले अरूको दिदी भनेको छ त? तँ अहिले घर जा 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 न जा, हे तेरि जा,
म जान्न के भाइ, जान्न भनेको।
म तीज सकेपछि लिन आउँछु। के के घाँडो आइलाग्छ लाग्छ। ए जाम न छिटो जाम, रात पर्छ अहिले, ढिला भइसक्यो।
अनि दिदी खोइ त?
दिदी दिदी त यसपालि जाँदैन त।
अनि जाँदैन रे, किन नजाने नि? फोन गरेर हामी पनि जाने भनेर सल्लाह भइरहेछ सबैको है।
आफ्नै हामी चाडी दिदी बहिनीको सल्लाह भए सबैजना सँगै जाने, पोहोर चाहिँ रमाइलो गर्ने भनेर
त्यही भने
होइन क्या,
जाँदैन रे। के लिनै जानु भएन तपाईँ?
दिदीलाई ल्याउनु पर्दैन?
त्यसलाई यसपालि नलाने के,
हुँदैन।
अह हुँदैन दाइ, जसरी पनि ल्याउनु पर्छ दिदीलाई पनि, नभए त हामी पनि नजाने।
किन नलाने? नलाने चाहिँ किन हो?
त्यसलाई लग्यो भने बेइज्जत मात्रै हुन्छ। हेर्न
कस्तो बेइज्जत हुन्छ त्यो, हाम्रो दिदी होइन भने।
लु हेर,
दिदी त हो
आफ्नो चेलीबेटी लाँदा कस्तो बेइज्जत हुने होला कि के बोले होला दाइले?
अनि
होइन, अब त्यसले राम्रो लुगा पनि लाउँदैन, त्यही भ्याङल्याङ्ग लाउने हो।
ए लुगा कहिले हेर्न लानुभयो दाइ तपाईँ?
लुगासँग दाज्ने होइन कि, तपाईँको लागि हामी चारैजना दिदीबहिनी उत्तिकै हो, बराबर हो।
सोच्नु पर्ने दाइले हो नि त।
अनि
हामीले त दिदी बहिनी बराबर सोचेका छौँ, मिलेका छौँ, तपाईँ चाहिँ किन यस्तो भेदभाव?
होइन, त्यसलाई म पछि लान्छु नि त।
अह हुँदैन
हुँदैन,
अब त्यो गएपछि यति यति खान्छ, बिच बिचमा त्यो हल्ला गर्छ,
हुँदैन हुँदैन हुँदैन। खान्छ हो र अनि
खाना दिनु नि कस्तो खाना खाइहाल्छ नि, जति मन लाग्छ
आफ्नो चेलीबेटी
के गर्ने होला, अगाउँती पेटभरि खाने त अनि जसले पनि।
त्यति खाने हो नि त। अनि
मन लाग्दै बोलिदिएर हुन्छ।
एक पेट एउटा पेट छ, त्यो पेट भरुन्जेल त खान्छ नि भने कति
के बोले
हुँदैन है,
आफ्नो दिदीलाई
खान्छ र?
हुँदैन, सँगै लिएर जानुपर्छ है दिदीलाई पनि।
त्यसो भन्ने हो? अँ दिदीलाई लिएर जानु, नभए त नजाने हामी पनि।
हुँदैन, दिदी नलाने भयो हामी पनि नजाने है,
अँ हामी पनि नजाने।
अह
हामी पनि नजाने।
अँ दिदीलाई त
अह
कस्तो कुरा गरे तिमीहरूले?
कस्तो कुरा गरे,
जसरी लाने हो, दिदी नलगे त झन् रमाइलो हुँदैन।
हामी चार दिदी बहिनी जाने हो, एउटा दिदी छुट्याएर हामी तिनटी मात्र गरेर
दिदी भए कति रमाइलो गर्नुहुन्छ है, होइन?
त्यही त।
त्यही त,
रमाइलो हुन्छ त, बरु यहीँ बस्छौँ नि हामी, होइन? किन
अनि
त्यही भने
जानु पर्यो? आफ्नै घरमा बस्छौँ, जानु तपाईँ।
त्यस्तो हुँदैन है।
दिदीलाई
त्यो
सबैभन्दा रमाइलो भनेको
नलाने भयो जानु, हामी जान्न।
दिदीलाई चाहिँ धेरै खान्छ भनेर नलाने, अनि हामी चाहिँ थोरै खाने भनेर लिन आएको हामीलाई हुँदैन है।
यस्तो क्या, अब दाइले धनी र गरिब छुट्याएको हो, अब हामीले त्यस्तो भेदभाव गरेको छैन। अब अलिअलि भएको हामीले पनि दिदीलाई ल्याइदिएछौँ, टाक्क टुक्क पारौँला, चडक्क पारौँला,
अनि त्यही त भइहाल्छ नि। अनि
जस्तो भए पनि दिदी हो, दिदी भने दिदी नै हो, आमा
लैजाउँला, रमाइलो गरौँला।
दिदी हो, हो।
सरको दिदी हो, त्यस्तो भनेर हुन्छ?
अनि
अनि
लिएर जाने झात्रे झुत्रे चाहिँ नभन्नु है दाइ फेरि।
होइन कि त्यो अलि झात्रे झुत्रे छ, साथीभाइले पनि अलि ल्याङ गर्छ क्या।
साथीभाइले भनेर हुँदैन कि, त्यो साथीभाइ पहिला आएको कि दिदी हाम्रो पहिला आएको हो?
के त्यो साथीभाइ त पछि आएको साथीभाइ हो, आफ्नो दिदी भनेको आफ्नो दिदी हो, आमा पछिको दिदी हो, हुँदैन है दाइ। हामी त दिदीलाई नलजाने नजाने है।
ल दिदीलाई नलाने भए हामी दिदीकैमा गएर रमाइलो गर्छौँ, तपाईँ जानु
तपाईँ जानु हो,
तपाईँ जानु, हामी दिदीकोमै
जानु,
हामी जान्छौँ त्यही
जान्छौँ।
हामी उहीँ बस्छौँ, उहीँ रमाइलो जस्तो खान दिन्छ त्यस्तै खान्छौँ, त्यहीँ
झात्रे झुत्रेकोमा जान्छौँ, त्यहीँ रमाउँछौँ।
त्यही भने
बरु त्यहीँ
रमाइलो गर्छौँ।
दिदीको घर पनि हाम्रो माइती नै हो, दिदी पनि आमा नै हो।
रमाउला झात्रे झुत्रे, अनि माइती नै हो,
अँ तपाईँ जानु ल, यसपालि तपाईँ र आमा
हामी त जाने दिदी भयो।
बस्नु रमाउनु।
मनाउनु तिज, हामी
होइन,
हामी दिदी
दिदीबहिनी दिदीबहिनी मनाउँछौँ क्या, हामी दिदीबहिनीमा
तिमीहरू यसरी ढिपी नगर न भनेको के। दिदीले म लान्छु त, अलिक तिज सकेपछि लान्छु नि।
कहाँ तिज सकेपछि लगेर के गर्नु, बरु
ती सकेपछि लगेर हुन्छ के
तिज सकेपछि के
हामीलाई पनि तिज पछि लिन आउनु,
गर्ने?
लाने अनि?
हामीलाई पनि।
हामी पनि ती सकेपछि आउँछौँ त्यसो भए हामी जाऊँ।
ल त्यही गरौँला नि त, तिजपछि सबै दिदीबहिनी भेट आउला।
हामी सबैजना आउला होइन?
अहिले हामी दिदीकैमा जाऊँ, हिँड
हो नि, जाऊँ जाऊँ
जाऊँ जाऊँ।
जाऊँ, दिदीकै तिज
जाऊँ, हामी जान्छौँ त्यसो भए।
अच्छा, के कुरा गरे भने क्या,
मनाउने हामी।
कि त दाइ दिदीलाई ल्याउनु पर्यो, नभए हामी जाँदैनौँ।
हामी त
तिमीहरूलाई नली गयो भने त मलाई त आमाले घरमै बस्नु दिनुहुन्न नि।
दिदी चाहिँ छोरी होइन, दिदी चाहिँ तपाईँको दिदी होइन।
अनि त्यो आमाले चाहिँ भन्नु भएन दिदीलाई सबै चारवटीलाई लिएर आइज भनेर आमाले भन्नु भएन?
होइन, आमाले त भन्नुभएको कि मैले नजा
अनि त्यो
ल अनि
भने हो त्यसलाई,
तपाईँको रहेछ
त बुढी आमाको
है
नि त यो कुरा त, हेर त,
मन दुखाउनलाई
कस्तो जुन औँला काट्यो नि दुख्दैन।
हुँदैन
मैले नआइज भने हो क्या त्यसलाई। अघि आइरहेको थियो, मैले पठाइदिएँ।
हुँदैन। हामी त सल्लाह गरिसकेको छौँ दिदी त पनि रेडी भएर बस है,
दाइ बिचरा जाऊँ दिदीलाई लिन जाऊँ,
हामी दिदी कहाँ जाऊँ?
हामी दाइ आएपछि हामी त्यसलाई लिन आउँछौँ पनि भनेको होइन। कहाँ त्यस्तो हुन्छ, सँगै जाऊँ जाऊँ।
जाऊँ जाऊँ हामी सँगै दिदीलाई लिन जाऊँ।
त्यो अलि अप्ठ्यारो छ क्या,
कस्तो अप्ठ्यारो अप्ठ्यारो
कसरी अप्ठ्यारो भयो,
कस्तो अप्ठ्यारो हो।
भने होला यो दाइले।
कसरी अप्ठ्यारो भयो?
हामी दिदीबहिनी मिलेका छौँ त तपाईँलाई के अप्ठ्यारो?
ऊ चाहिँ अप्ठ्यारो, हामी चाहिँ सजिलो, कसरी किन?
अनि त्यो अलि त्यस्तै छ क्या, मलाई अलि अप्ठ्यारै पर्छ क्या, त्यही भएर।
अहिले हामीले बोलेको चाहिँ तपाईँलाई केही भएको छैन, हामीले पनि त्यस्तै गरी बोलिरहेको छौँ त।
अनि त्यही त, दिदीले जस्तै बोलिरहेको छौँ त हामी पनि, होइन है भन त।
त्यही त,
खालि धनी र गरिब भने झुत्रे र झात्रे भनेको छ।
धनीलाई मात्रै दिदी बहिनी गर्ने होइन कि दाइ?
हामीले त त्यो गरिब छन् त माइती, हामी धनी छौँ त, हामीले त्यस्तो कहिले गरेका छौँ भनेका छौँ?
अनि त्यही त,
हामी सम्पन्न छौँ, माइती
अब तिमीहरू दिदी नली नजाने हो त?
हामी त जाँदैनौँ,
गरिब छ, हामी जान्न भनेका छौँ त है।
जाने त्यही त,
दिदी गएन भने हामी पनि जाँदैनौँ, हो नि।
हामी त जस्तो भयो भने माइती भनेर रमाछौँ,
त्यही भएन दिदीलाई त लिएरै जाने हो।
ल जाऊँ न त, जाऊँ, त्यो बाटोमै घर पर्छ, त्यहाँ
ल जाऊँ दिदीलाई लिएर।
दिदीलाई लिएर जाने भए मात्रै जाऊँ फेरि, त्यहाँबाट फेरि
भेटौँ।
नभए त हामी फर्किन्छौँ।
दिदीलाई त केही भन्ने पनि होइन फेरि, त यस्तै त्यस्तै त झुत्री झाम्रे केही भनेर त हो
ऊ त्यो
त्यहाँ तपाईँले केही भन्नु हो भने
नि फेरि।
मन दुखाउने होइन है, चाडबाडको बेला चेलीबेटीको मन दुखाउनुहुन्छ, हामी तिनटीलाई खुसी पारेर हुन्छ, ऊ चाहिँ दिदी
हामी तिनैजना फर्किन्छौँ दिदीसँगै।
होइन होइन, म त जाऊँ भन्छु, अब दिदी जान मान्नु भएन भने
नभए
किन नमान्ने
के चाहिँ मान्नु न है, केही भनेको छ
खुसी हुन्छ है हामीलाई देखेपछि।
कि केही पहिल्यै भन्ने हुनु पर्यो?
दिदीलाई? केही भनिसके जस्तो छ।
यसले दाइले के के
नमान्नलाई।
ए अघि जाम भनेको मैले नजा भनेको भन्दै हुनुहुन्थ्यो नि।
भनेर भड्का जस्तो
सुन्न सुन, कस्तो भने दाइले जे भनेको भए पनि केही छैन, दिदीलाई हामीले फकाउँछौँ, फकाएर लिएर जाने।
जान्छे।
जान्छ दिदी।
जान्छे दिदी, दिदी फकाएपछि जान्छे, फकाउँ लिएर जाउँ।
दिदी नगए त हामी नजाने हो, दिदीलाई लिएर जाने।
दाइले नलाने भन्यो भने हामी दिदी कहीँ बसौँ, त्यहीँ तिज मनाऊ, दाइ जान्छन् एक्लै घर।
बसौँला। ए केही गरी दिदी जान भन्यो भने हामी दिदीकोमा बसौँला, के भयो त?
के भए त नि,
अब जाऊँ न जाऊँ, दिदीलाई गएर कुरा गर्नु।
त्यहाँ खुट्टा ढोग्ने दिदीको।
खुट्टा त अब ढोकिहाल्छु नि।
दायाँ बायाँ केही कुरा गर्ने होइन, थपक्क दिदी जाम भनेर लिएर जाने, त्यही भए जाने, नभए हामी जाँदैनौँ।
ल जाऊँ न त, गएर कुरा गरौँ भनिरहेको छु त।
ल जाऊँ जाऊँ जाऊँ, ल जाऊँ
जाम जाम ल जाम जाम।
ल जाऊँ।
जाऊँ। त्यहाँ दिदीलाई त्यहाँ गएर के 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 भन्ने होइन नि फेरि।
ल दाइ म चाहिँ यसो गाउँतिर गएर आउँछु। अब यी बुढीहरू पनि माइत गइहालेँ, अब कामसाम केही छैन, घरमा कति बस्नु, साथीहरूलाई भेटेर आउँछु।
होइन त्यसो होइन, तेरो बुढी पनि माइत गई, मेरो बुढी माइत गई, अब खाना पकाउने काम चाहिँ तेरो नि फेरि आज।
ए म त खाना पकाउनु सक्दिनँ दाइ, म त झार लाग्दैन।
ल कहाँ त्यसो भने हुन्छ?
यसो गरौँ दाइ, अब तपाईँलाई पनि झार्नलाई नि खाना पकाउनु, मलाई पनि फिटिकै झार्नलाई नि। आजको दिन हामी रैला गर्नुपर्छ, दाजुभाइ बसेर बाहिरै खाइदिउँ।
ओहो बल्ल आएर मेरो भाइले ठिक कुरा गर्यो। ल ठिक भनेपछि ल
अनि भाइ कसको?
ल होइन के भयो फेरि यसलाई?
होइन
भाइले मलाई माइत नलाने रे, म फोहोरी भएँ अरे, मेरो कपडा राम्रो भएन अरे, यति यति खान्छस् तैँले भनेर भन्छ।
बस ल, त्यही त मैले नपठाउन खोजेको हो, अब के गर्नु?
मलाई त जान मन लाग्यो नि।
होइन, के कुरा गरे भने त्यसले त्यसो पो भनौ। ए बस ल, बस बस बस।
अलि यता
होइन होला त्यस्तो भन्छ र?
त्यस्तै भन्यो, तैँले यति खान्छस्, बाहिर आएर नाच्छस्, तेरो कपडा राम्रो पनि छैन, गरिबसँग बिहा गरिस्, पर्दैन आउन भन्दै धकलेको मलाई।
ए हामीलाई तिनीहरूलाई त्यतिसम्म हेप्ने भाइ के हो?
के हो पारा यो?
नमस्ते। ल
नमस्ते दिदी, किन रोको?
नमस्कार नमस्कार।
अब किन रुँदैन त? गरिब भनेर हेप्ने, ऊ लिएर गएको पनि फर्काइदिएको छ।
कसले गरिब भनेर हेप्यो दिदी? कसले?
ओ
हामीले त्यस्तो भनेकै छैन नि
भाइले त माइती जानु पर्दैन, तेरै घर बस, त गरिबसँग बिहा गरिछिस्, माइती गएपछि यति खान्छिस्, पोको पारेर पनि लैजान्छिस्, तेरो कपडा कति नराम्रो छ, मेरो इज्जत जान्छ
भाइले उहाँ फर्काइदिएको रे।
ए चाडबाडमा तैँले यसो भने हो?
भन्यो।
त्यस्तो भनेको दाइ
त्यसो भने हो दाइ तपाईँले?
होइन नि भिनाजु,
दाइ, त्यस्तो भन्नुहुन्छ त तपाईँले दिदीलाई भनेको
के हो दिदीलाई?
किन त्यसो भनेको?
कस्तो
यो त अति भयो है दाइ, यो त कुरा गरेरै गर्नुपर्छ, म त यो सहन सक्दिनँ।
आफ्नो दिदी होइन?
यिनीहरूले धेरै पनि हामीलाई हेपे ल।
त्यस्तो होइन भिनाजु,
के आफ्नो दिदीलाई त्यस्तो भन्नुहुन्छ?
नरुनु
भेना
दिदीलाई त्यसो भनेर
नरुनु दिदी,
त्यस्तो केही नसोच्नु न दिदी,
चाडबाडको बेला रुवाउने हो त? कस्तो होला
नरुनु नरुनु।
नरुनु त।
दाइ त छ।
तपाईँलाई लिन भनेर त हामी आएको सबैजना।
हामी तपाईँ नभए त हामी जाँदैनौँ।
जाने हो दिदी, तपाईँ नगए त हामी जाँदैनौँ।
नरु
जाने हो सबैजना दिदी।
तिमीहरू आउँछौ, तिमीहरूसँग भेट हुन्छ भनेर जान खोजेको थियो, मलाई लानै खोजेन।
हामीले नि त लानु खोजेन,
हामी पनि तपाईँकोमा जाने भनेर त आएको नि दिदी, नरुनु भयो भयो नरुनु, त्यस्तो कहाँ
तपाईँ नगए त हामी जाँदैनौँ दिदी।
दिदी नगए त हामी जाँदैनौँ।
भन्नु र। अनि बरु हामी तपाईँकोमा यहीँ नाचेर बस्छौँ, जान्नौँ, तपाईँ नगएसम्म हामी जाँदैनौँ।
के हो के दाइ तपाईँको पारा? दिदी नरुनु त।
होइन ओइ भन् त, नजाने, नरुनु अब भयो ल, अब नरुनु त छोडिदिनु।
होइन यसको बुद्धिमा चाहिँ के भएको भने
दाइ तपाईँले के भन्नुभएको दिदीलाई?
यस्तो चाडबाडमा झन् आफूले खुसी गराएर पठाउनु पर्ने मान्छेले नजा भन्ने।
तिजमा तीज आइरहेको छ, चेलीबेटीलाई त खुसीको
आफ्नो दिदीलाई त्यस्तो भन्नुहुन्छ?
कति नै ठुलो खानदानको भएको जस्तो।
के भयो अब हाम्रो दाइलाई भएको बुद्धि पनि भयो।
भयो भयो धेरै नबोलौँ दिदी,
अब यहाँ
गाली नगर्नु न
नरुनु अब तपाईँ नरुनु,
घर
हजुरले,
अब तपाईँ नरुनु, हामी जाने हो।
बिचरा आफ्नो भाइ माया
तपाईँ गए हामी पनि जाने हो, तपाईँ नगए हामी पनि तपाईँकोमा बस्ने, हामी जाँदैनौँ माइत।
तँ पनि त्यस्तै अलिकति चाडबाडमा त चिटिक्क परेर बस्नुपर्छ त।
भइहाल्यो त के भयो त, अर्को लुगा छँदैछ नि, के लुगाले के हुने हो र? आफ्नो मान्छे भनेको आफ्नो मान्छे हो।
छ यहाँ दिदीलाई लुगाई।
टन्नै ल्याइदेखा हामीले।
अनि टन्नै लुगा छ।
दिदी
अब तिमीहरूकै दाजुभाइले भने त अनि हामीलाई त
हेर्नु ल्याइदेखा दिदी लुगा।
ए तपाईँलाई छ यहाँ साडी, नयाँ साडी किनेर ल्याइदिएछौँ
हेपिरहेको हुन्छ,
कति राम्रो।
हामीले।
पर्दैन कसैको लाउन पर्दैन, हामी मिठो मसिनो जे भने हामी खान्छौँ होइन त।
ए भेना
ए
गएर पठाउँला।
तपाईँ के कसैको भने फेरि
भेनाजु त्यसो नभन्नु न,
आफ्नो दिदीलाई दिन नि कसैको छ,
मलाई त रिस उठ्यो है अब त, पहिला पहिला त राम्रै थियो, अब त मलाई त अँ ससुराली ससुराली म चिन्दिनँ अब।
दिदी भेना भनेको
त्यसो
अनि
कस्तो त्यसो नभन्नु न भेनाजु।
नभन्नु कि बच्चै हो, बुद्धि छैन नि त्यसको।
बच्चो बच्चो
बुढाबुढी भएको आमा छन्, त्यस्तो भनेर हुन्छ भेना?
अनि पठाउनु त परिहाल्छ नि, दिदीलाई पठाउनु, हामी जान्छौँ।
अनि चेली बेटीको रमाइलो चाड भने तँलाई थाहा छैन भने
ल अब छोडिदिनु हुँदिन, अब
ए भयो नि अब दाइलाई मात्र कति कराइरहने।
गाली नगर्नु कि हामी अब
छोडिदिनु हुँदिन।
खुसी गराएर पठाउनु पर्ने बेला
गरिब पनि
जान पर्दैन म बरु उहाँ गुन्द्रुक सुन्द्रुक के के छ त्यही ल्याएर पकाएर भने हामी खान्छौँ नि के
हो। त्यही पनि गर्नु
भिनाजु त्यस्तो
हामी खानै नपाएको
पर्यो त अब।
नभन्नु न, हामी दिदीलाई लिएर जाने हो।
हो र? ए
हामी लान्छौँ क्या भिनाजु।
होइन भिनाजु, मबाट गल्ती भयो कि मलाई माफ गरिदिनु दिदी, मलाई माफ गरिदिनु है दिदी, मबाट गल्ती भयो क्या
गल्ती हुने नै मान्छेबाट त हो नि, भइहाल्यो त नि हो।
सुकिला मुकिला लुगा लाउने चाहिँ तेरो दिदी
है। जाम दिदी, म यति जाउँ।
दिदी अनि अलिकति
अनि ऊ चाहिँ होइन फोहोरी भइरह्यो भन्दैमा
गाली नगर्नु न त भाइ हो, यसलाई बुद्धि छैन के, सानै छ नि त।
ऊ भन्दा चाहिँ नि अनि
हेर दिदीको माया राम्रो
मलाई थाहा भएन नि त, मलाई थाहा भएन नि त।
ल्याएर
अब सानै हो, अब मलाई झुत्री देख्यो, अब बहिनीहरू राम्रो भएर आउँछन्, अनि यसको मनले नि अब
सम्झुनी बुझुनी गर्ने हो। अब बहिनीहरू राम्रो ठाउँमा पऱ्यो होला, अलिकति खानदानी भयो होला, हुन्छ त। अब बिचरा हाम्रो घरमा त यही होइन त,
अलिकति
हो
भयो भयो दिदी,
केही
हो
बरु रेडी हुनु, निस्किम जाम हामी, केही हुँदैन, जाने हो।
अब के का रेडी हुनु नि भएको यही हो, बोकेर हिँड्यो कि अनि पोको 15 बोकेर हिँड्यो कि
ल केही छैन, दिदीलाई यहाँ ल्याइदिए
पर्दैन पर्दैन, केही पर्दैन, मै किनिदिन्छु दिदीलाई।
यहाँ लगेर फेरि उहाँ माइत पुरा चाहिँ बेइज्जत गर्ने होइन नि फेरि।
होइन, म गरिदिनु भिनाजु।
बेइज्जत गर्नुहुन्न भेनाजु, हामी छौँ नि त अब।
अब के हामी
होइन होइन
म जान्छु है त।
त बोक्नै दिँदैनौँ नि दाइलाई।
अनि
अब जान त जा, अब जा, यहाँ काहीँ केही गरे भन्दा कि काहीँ गर्न फुरुक्क फर्केर आउने।
बहिनीहरू पनि आछन्।
ए भिना चाहिँ हामी पनि छौँ हौ।
त्यस्तो हामीबाट के हुन्छ?
भन्न भयो भने मन छ तेरो बुढोसँग विचार गर
ल बुढो, अब
त्यस्तो नभन्नु है भिनाजु,
होइन।
बहिनीहरू पनि छन्, म जान्छु।
हाम्रो दिदीबहिनी भनेको हाम्रो कहिले कसैले पनि छुटाउन सक्दैन दिदीबहिनीहरूलाई, झाँक्री होस्, झुम्री होस्, धनी होस्, केही होस्, सबै चारैजना बराबर हो हामी दिदीबहिनी।
दिदीलाई लान्छौँ कि खुसी बनाएर ल्याउँछौँ।
अनि सालीले भनेर मात्रै हो, नत्र त गाह्रै थियो है।
ल ल जाम आउँ, ल ल भिनाजु गयौँ।
ल जा ल ल ल ल बाई बाई
ल भिना चाहिँ गयौँ है।
ल अब त खुसी भइस होला नि दिदी।
बाई सालीहरू सालीहरू।
के चाल गर्छ भने यो?
होइन यिनीहरू गर्न खोजेको चाहिँ के भने म त त्यहाँ गएर ससुरालीमा गएर माङ्छारो गरिदिन्छु के हो, खालि गयो कुरा गरिरहेको छ के।
हो नि त, आइज आमासिम गएर नाच्नुपर्छ है मजाले, छमछम नाच्नुपर्छ।
अब के हेर्छ त, अब हामी आज यी टेन्सन पनि छ,
यो दाइ चाहिँ दिदीलाई त्यसै रुवाएर
अब यो पनि तनाव पो, अब दाजुभाइ जाने होटलतिर अब गर्नु पऱ्यो, के गर्ने अब?
डोडा जति छ।
जोडा छैन भाइको लागि त म जोताएर निकालिहाल्छु नि।
ल आज टुचाएर रैला गर्नु जाउँ।
ए ल ल जाने।
तिनीहरू गइसक्यो कि के अरे?